यो मुलुकलाई राजतन्त्रको अन्त्यका निमित्त जुन सङ्घर्ष गर्दा यो मुलुकमा परिवर्तनको निमित्त महान शहीदहरू हुनुभयो, उहाँहरूलाई सम्मान गर्दै उहाँहरूले कोर्नु भएको बाटोमा अब राजनीतिक परिवर्तनहरू भइसके। अब यसलाई मुलुकलाई समृद्धिको दिशामा लिएर जानको निमित्त यो कार्यभार चाहिँ हामी उहाँ शहीदहरूको सपना पूरा गर्नुपर्ने अवस्था छ। त्यसो भएकाले यो महान अभियानमा महान परिवर्तनको निमित्त शहादत प्राप्त गर्नुभएका आदरणीय शहीदहरूप्रति श्रद्धा सुमन प्रकट गर्दै मैले चाहिँ अब नेकपा एमालेको तर्फबाट प्रदेश सभाको उम्मेदवारी दर्ता गराइसकेपछि उहाँहरूलाई सम्मान गरेर म आजदेखि मेरो भेटघाट कार्यक्रमहरू अगाडि बढाउनेछु र उहाँ म निर्धक्क छु। उहाँहरूको आशीर्वादले उहाँहरूले कोर्नु भएको बाटोमा अब त्यसलाई समृद्धिको दिशामा मुलुकलाई लिएर जानको निमित्त म सफल हुनेछु। उहाँहरूको आशीर्वादले म यो निर्वाचन विजयी हुनेछु भन्ने कुरा म चाहिँ विश्वस्त छु। उहाँ महान शहीदहरूको आशीर्वाद प्राप्त होस् भन्दै म यहाँ चाहिँ आएर उहाँहरूलाई।